यसो यसो खासखुस खासखुस सल्लाह गरेर गरेको कुरा मलाई ठिक लाग्दैन। नारायणजीले भन्नुभयो 42,000, त्यो पनि थाहा छैन कहाँ तिर्नु भएको छ, यति रुपियाँ असुल भएको छ भनेर मलाई भन्नुभएको छ। वडा अध्यक्षज्यू 144वटा फारम भन्नुभएको छ। अमिन साहब यहीँ हुनुहुन्छ, मलाई जानकारी गराउनु भएको छ। यहाँ कार्यक्रम गर्नुभयो। त्यति बेला तत्कालीन मान्यज्यू आएर उहाँहरूले कार्यक्रम गर्दा अब आउने दसैँमा झोलामा लालपूर्जा ल्याएर आएर तपाईँहरूलाई लालपूर्जा वितरण गर्छु भन्नुभयो, मैले सुनेको। त्यो लालपूर्जा बाँड्ने कुरा गरिसकेपछि मबाट सम्पर्क विहीन हुनुभयो तपाईँ। अहिलेसम्म राम्रोसँग छलफल गरेर यो जग्गाको बारेमा के गरौँ भन्ने छलफल आधिकारिक रूपमा भेटिएको बेला काहीँनिर मौका परेपछि विवादित भएपछि आएर ठाडो ठाडो कुरा भयो होला, सब छलफल सम्पर्क भएको छैन। 74 सालदेखि नै यही जग्गाको सेरोफेरोमा हुनुहुन्छ। 74 सालमा भूमि आयोग गठन भएको थियो अनि तपाईँ हामीले निर्णय गरे कहिले हो? त्यो भूमि आयोगले भनेर गरे हो मैले? त्यो रातो किताब लिएर पर बैदारा थाडा पनि निर्णय गरे 74मा हो कि कहिले हो? 74मै गाउँपालिका असोजमा सारिया छ मादुबाट, दसैँपछि मङ्सिरमा गएर त्यहाँ निर्णय गरेका छौँ, यहाँ माइनर छ। त्यति बेलै होइन, यो जग्गा तपाईँहरूलाई आवश्यक पर्ने जग्गा जति तपाईँहरू आफू प्रयोगका लागि लिनुहोस्, बाँकी रहेको जग्गा चाहिँ स्कुललाई दिने स्कुललाई दिउँ, गाउँपालिकालाई आवश्यक पर्ने कुरा 74मा शीतगृह हुन्छन्, खेलकुद हुन्छन्, अर्का पर्यटकीय क्षेत्र हुन्छन्, थाहा थियो र मलाई त्यो जग्गा चाहिन्छ भने हो र? सिर्फ गाउँपालिकाको कुरा होइन, गाउँपालिका पनि जग्गा दर्ता भएको ठाउँमा जग्गा दर्ता गर्नुपर्ने भयो भने मैले प्रस्ताव गरेको तल जिउलामा तपाईँहरू जग्गा दिनुहोस्, रुपियाँ पाउन समय लाग्छ, हामीले सिफारिस गर्नुपर्छ, माथिबाट पैसा दिनु भन्ने आदेश आयो भने हामी पैसा दिउँला, तर जहाँनिर जग्गा दिनुहुन्छ जग्गा भएको ठाउँसम्म बाटो चाहिँ चाहिन्छ। त्यो गाउँपालिका लागि हो है, अरू मलाई पनि थाहा थिएन के सङ्घीयताको मालिक मै हुँ र योभन्दा अगाडि एकचोटि गाउँपालिका बनाइ त यो अध्यक्ष भइकन आएको थिएँ क्या, त्यो त थिएन, म पनि नयाँ मान्छे थिएँ। जागिर खाएर छोडेर आइसकेपछि कुनै राजनीतिक पदाधिकारी पनि भएको थिएन, अहिलेको जस्तो अनुभव पनि थिएन। गाउँमा गएर मिटिङ गऱ्यौँ, यो गाउँपालिका ल्याउने विषयमा कुरै नगरौँ होइन, यो अहिले यति मूल्यमान यस्तो लागालाग मारामार गरिहाल्नु पर्ने त ए गाउँपालिका यहीँ भएका कारणले हो जस्तो लाग्छ, नत्र त बेली पनि दर्ता हुन्थ्यो। शाखा त्यसै छोडिरहेछन् फैतालाले, भोलि तिथि त्यसै छोडिएका छन्। यो जग्गाको खोजी हुने अवस्था भए हिजो पनि हुन्थ्यो। आज बाटो बन्यो, गाउँपालिका बन्यो, यो जग्गा मूल्यवान भयो, यसको सदुपयोग गरौँ भने तपाईँहरूसँगै सल्लाह गरे होइन। यति कि यहाँबाट काठमाडौँसम्म तपाईँहरूको जग्गा दर्ता गर्नुपर्छ भने गाडी भाडा र 4 जनाको खाने खर्च समेत गाउँपालिकाबाट हामीले बेहोर्न सकिने जति बेहोर्छु भनेर पनि भन्यो होइन र? रड्ने गाउँको घ्यावे परिवार रड्ने घरौँ त मिटिङ भयो होइन, तपाईँहरू कतिजना हुनुहुन्छ त्यो भने होइन? खोइ तपाईँहरू त्यो सुनेको पनि त्यो मैले भनेको कुरा तपाईँहरूलाई यादै हुँदैन, सुने जस्तो पनि नसुने जस्तो गर्नुहुन्छ, भएको कुरा पनि भया होइन भन्नुहुन्छ। जना कति हुन् थाहा छैन, मलाई 94 हो जस्तो लाग्छ, मोटामोटी ठ्याक्कै सङ्ख्या मलाई थाहा छैन है। सुरुमा पर माइनेटिङ गरेको भनेको दुई कित्ता जग्गा हो कि कति राउतबारीकन दिने, यहाँ राउतबारीका घर छन् भने हो बोल्डिङमा, त्योभन्दा बाहेकको अरू सबै जग्गा तपाईँहरूको हो, वितरण गर्ने तपाईँहरूले हो, कानुनी प्रक्रिया पुरा गर्ने काम चाहिँ स्थानीय तहको हो, स्थानीय सरकारको हो। त्यो सरकारले निर्णय गर्छ, तपाईँहरूले सहयोग गर्नुपर्छ। तपाईँहरूसँग स्थानीय सरकारसँग तपाईँहरू आउनुपर्ने ठाउँमा हामी तपाईँहरूसँग गएर दिनुहोस् भनेका छौँ। त्यति बेला भएको निर्णय 1 वर्ष हो कि 1.5 वर्षसम्म त्यो प्रक्रिया चल्यो, समिति गठन गर्यो। त्यति बेलाको तत्कालीन सदस्य धनऋषि पाण्डे हुनुहुन्थ्यो, उहाँले कर उठाउने गर्नुभयो, उठेको कर विद्यालयलाई दिनु पर्यो। 3 वर्ष हो कि 4 वर्षसम्म उहाँले पैसा उठाउनु भएको छ। हामी गाउँपालिकाले लिँदैनौँ भनेका छौँ। जग्गा तपाईँहरू आफूलाई चाहिने व्यवस्थापन आफूलाई गर्नुहोस्, विद्यालयलाई चाहिने विद्यालयलाई दिनुहोस्, गाउँपालिकालाई आवश्यक पर्ने जग्गा गाउँपालिकालाई प्रयोग गर्नु पर्ला। त्यही होइन र? त्यो भएको होइन, धनऋषि भएर पैसा उठ्या होइन, हो कि होइन?
अनि के गाउँपालिकाले कब्जा गरेको थियो त? यो सबै कुरा गरेर सबै फारम भरेर ल्याउनुहोस्, तपाईँहरू तयार हुनुहोस् भनिसकेपछि यहाँ कार्यक्रम गर्नुभयो। त्यति बेला तत्कालीन मान्यज्यू आएर, मैले त सुनिनँ, मलाई थाहा छैन, मलाई सुनाएको कुरा नसुनेको कुरा धेरै आधिकारिक हो भन्न पनि सकिन्न। यहाँ आएर उहाँहरूले कार्यक्रम गर्दा अब आउने दसैँमा झोलामा लालपूर्जा ल्याएर आएर तपाईँहरूलाई लालपूर्जा वितरण गर्छु भन्नुभयो। मैले सुनेको हो कि होइन तपाईँहरूलाई थाहा होला। त्यो लालपूर्जा बाँड्ने कुरा गरिसकेपछि मबाट सम्पर्क विहीन हुनुभयो तपाईँहरू। अहिलेसम्म राम्रोसँग छलफल गरेर यो जग्गाको बारेमा के गरौँ भन्ने छलफल आधिकारिक रूपमा भेटिएको बेला काहीँनिर मौका परेपछि विवादित भएपछि आएर ठाडो ठाडो कुरा भयो होला, सब छलफल सम्पर्क भएको छैन। अब लालपूर्जा ल्याइकन दिने भएपछि झन् दत्त भयो। हाम्रो यो दुनियाँ झन्झट 10 जनाको निको हुनु, 10 जना फुच्चो हुनु, लिनु दिनु केही छैन। नानानु एक किता पाएपछि तपाईँहरू, म पोलिटिकल पनि हो, यहाँ मेरो जग्गा छ, घर छ, तपाईँहरूले अंशियार बनाउनु भएको छ। साँच्चै कानुनी हिसाबले पाउने हो भने मेरो मात्रै घर यहाँ 10 वर्ष अगाडिदेखि बनेको 2-3 जना अरूको र एउटा मेरो घर छ, अहिले बनाएको पनि होइन, त्यही 51-52 सालको कुरा हो। लालपूर्जा पाइने झन् धेरै राम्रो भयो भन्यो, हामी आनन्द बस्यौँ। त्योभन्दा पछि तपाईँहरूले कहाँ कहाँ के के गर्दै हुनुहुन्छ मलाई थाहा छैन। अहिले कसले भन्यो, नारायणजीले भन्नुभयो 42,000, त्यो पनि थाहा छैन कहाँ तिर्नु भएको छ, यति रुपियाँ असुल भएको छ भनेर मलाई भन्नुभएको छ। वडा अध्यक्षज्यू 144वटा फारम भन्नुभएको छ, अमिन साहब यहीँ हुनुहुन्छ, मलाई जानकारी गराउनु भएको छ? उहाँहरू अहिले पनि विवादित हुनुहुन्छ। 144 हुन्छन् कि 154 हुन्छन् कि 105 हुन्छन् कि 110 हुन्छन्, त्यो अझै तपाईँहरू क्लियर हुनुहुन्न। अरू कसैका कारणले रोकिया छैन। कुरा गुलिया गुलिया गरेर यसो यसो खासखुस खासखुस सल्लाह गरेर गरेको कुरा मलाई ठिक लाग्दैन। कुरा क्लियर गर्ने, स्पष्ट कुरा गर्ने, भएका कुरा गर्ने, हुने कुरा गर्ने, नहुने कुरा चाहिँ गर्नु राम्रो हुँदैन। तपाईँहरू कसका कारणले, फैतीका मान्छेले उजुरी दिएका कारणले, उपाध्यक्षज्यूले हो कि कसले भन्दै हुनुहुन्थ्यो, त्यही कारणले रोकिया हो। उजुरी जिल्ला प्रशासनमा दिएछ, जिल्ला प्रशासनमा उहाँहरू 3-4 जनाको नाममा उजुरी दिएछ, वडा अध्यक्षज्यूको नाममा होइन। फारम भरिदियो भनेर उहाँहरूको फारम भर्नु भएको छ तपाईँले? उहाँले फारमै भर्नु भएको छैन। अनि यहाँ गाउँपालिकामा आउँछ, उहाँका कारणले हामी रोक्छौँ तपाईँहरूका फारम? जो 51-52 जना मान्छेले फैती बोता कहाँ कहाँ हुन् यहाँ बजारबाट बस्नेले निवेदन दिए, जिल्ला प्रशासनमा दिए, वडा अध्यक्ष सहित को को मान्छे मिलेर सम्झौता गरेर फारम भरेका छन्। काम गर्नुहुन्न, कुरा मात्रै गरेर विवादका कुरा मात्रै ल्याएर आउनुहुन्छ। ती मान्छेका कारणले, उजुरीका कारणले यहाँ रोकिया छ। तपाईँका फारम आएर फाइनल भएर यहाँ निर्णय गरी, वडाले निर्णय गरेर सिफारिस गरेर यहाँ गाउँपालिकाले रोकिया छ? यहीँनिर हुनुहुन्छ वडा अध्यक्षज्यू।
त्यो उजुरी आइसक्यो भनिकन रोकिया हो त ज्यू।
फर्म त हामीले यहाँ बुझाएको थियो, कहाँ आउने छ।
उजुरी आइसक्यो, अब चाहिँ यो हुँदैन फाइनल भनिकन रोकिया हो।
उजुरी आएका कारणले रोकिएकै छैन।
त्यही बेला हो, त्यति बेलै
तपाईँले वडाबाट सबै फारम माइनेटिङ गरेर दिनु, यहाँ मिटिङ भएको छैन, कार्यपालिकाकै मिटिङ बसेको छैन, छलफलै भएको छैन।
ल्याइसकेको थियो, त्यति बेलासम्म ल्याइसकेको थियो।
त्यो कुरा कार्यपालिकामा वडाबाट फाइनल भएर आउनुभयो। तपाईँहरू कहाँ बस्नुहुन्छ, कहाँ छलफल गर्नुहुन्छ, अनि त्यो कुरा फाइनल भएर आएपछि त हामीलाई पनि त जानकारी त हुनु पर्यो नि। फाइनल भएर आइसकेपछि यो फाइनल भयो भन्नु पर्यो। त्यो फाइनल कति बेला हो? तपाईँहरूले त्यो फारम भरे पनि अघिल्लो आयोगको म्याद सिद्धिसकेपछि टुङ्गिया भए होला, त्यति बेलासम्म टुङ्गिएको थिएन। मैले अलिअलि थाहा पाएसम्म होइन, अलिअलि सुन्छु म काहीँ बाहिरका कुरा, मैले सुनेको कुरा गलत पनि हुनसक्छ, त म कहाँ क्लियर कुरा आएको छैन। ती उजुरी दिनेका कारणले हामीले रोक्नुपर्ने कारणै छैन, किनभने उहाँहरूले दिएको उजुरी आधिकारिक वैधानिक ढङ्गले आयो भने रोक्न पनि सकिन्छ। फेरि उहाँहरूको कारणले उहाँहरूलाई जग्गा पाउनुपर्छ, उनले आफूले पाउनुपर्छ पो भने होला नि, अरूलाई दिनु हुँदैन भनेका कारणले, कसैले दिनु हुँदैन भनेका कारणले, मैले दिनु हुँदैन भनेका कारणले बुढीनन्दा मान्छेले नदिने हुन्छ? उसको प्रक्रिया पुग्यो भए, कानुनी प्रक्रिया पुग्यो भए दिनु हुँदैन भन्ने खालको कुरा हुन्छ। सुरुदेखि यो अव्यवस्थित बसोबास हो भनेर माइनेट पनि भएको छ, सिफारिस पनि भएको छ। अव्यवस्थितै कुरा गर्ने भने त 4-5 जना त व्यवस्थित पनि हुँदा त त्यही डाँडामा त्यही 4 नम्बर वडाका साबीको 4 नम्बर वडाका मान्छेकै जग्गा हो, तपाईँहरूले नै व्यवस्था गर्नुपर्छ भने होइन र हामीले अहिले पनि त्यही भनेका छौँ, त्यसमा कुनै दुई मत छैन। त्यो प्रक्रिया तपाईँहरू टुङ्ग्याउनुहोस् क्या, यदि साँच्चै लाल पूर्जा लिने हो भने। मैले तपाईँहरूलाई के भनेको हुँ भने यो बस्तीमा भोलि तपाईँहरू विवादित हुँदै हुनुहुन्छ, यो विवादित गर्ने काम चाहिँ नगर्नुहोस् है, तपाईँहरू आफू जिम्मा लिनुहोस्। यहाँका मान्छेले अधिकांश यहाँबाट बस्ने जतिकन तपाईँहरूले आफूले बसाल्नु भयो होइन, आएर यो मेरो ठाउँ यहाँ बस भनी जानुहुन्छ, त्यही जग्गा पनि बसिया मान्छेबाट भाडा उठाएर लैजानुहुन्छ, अनि दोष दिने बेला गाउँपालिकाले गरे होइन कि भन्नुहुन्छ। अनि अहिले यो बेली अस्तिको नापीको खास उपाध्यक्षज्यू समेत खासखुस भन्नुहुन्छ, कस्तो अचम्मै लाग्यो मलाई। 3 पटक कि 4 पटक कार्यपालिकामा निर्णय भएको छ, हामीले जिल्ला प्रशासन कार्यालयलाई यो जग्गा भोग अधिकार लिनका लागि त्यहाँको टिमलाई पठाइदिन हुन भनेर मालपोतलाई पनि लेखेको छु, नापीलाई पनि लेखेको छु। 4 दिन हो कि 5 दिन बस्नुभयो त्यो टोली अस्ति आएको, खासखुस हो त।
त्यो त खासमा यसो भयो यो।
कुरा सुन्नु न, यो अहिले छलफल मैले अघि बोलेर तपाईँहरूले फेरि कुरा गर्नुपर्ने थियो होइन। परको जग्गा कति नाप्या छ, कागले कान लैगयो भनेर कागको पछाडि जाने होइन क्या, कान समात्नु पर्यो। जग्गा कति नाप्या छ, कहाँसम्म नापेको छ, त्यो पनि मौगेरी हो फैतालो मडा फाल्ने हो गाउँपालिकाले क्या चाहिएको छ, केही आवश्यक छ? जुन ठाउँसम्म ठेक्का भएको छ, घेरबार भएको छ, त्योभन्दा अगाडि उहाँले अमिन साहबले यहाँको अमिन यहीँ छ, उसले आफैले नापेको छ। त्यो कहाँसम्म नापेको छ, मैले यहाँसम्म नाप्नु भनेर तपाईँसँग भनेको छु। जति भोग अधिकार छ त्यति मात्रै नाप्नु भन्यौँ हामीले, उहाँले आफैले नाप्नु। अस्ति आएका मान्छेलाई पनि हामीले त्यही देखाउन गयौँ, भोलि ती टोहरा भए पनि अझ किचकिच गर्न आउँछन्, त्यसलाई समेत विवाद नहुने गरिकन यो जति खन खरोस गरेको छ त्यति जग्गा नाप, मालको मान्छे आएको छ, नापीको मान्छे आएको छ। दसौँ पटक हामीले निवेदन दिएर मौखिक कुरा गरेर यो सरकारी जग्गा अब तपाईँहरूले नाम नक्सा गर्न चाहिँ यहाँका मान्छेसँग भएन, कानुनी प्रक्रिया पुर्याउन धेरै लामो समय लाग्छ। प्रकाश शाह मन्त्री प्रदेशको कानुन मन्त्री हुँदा 2 करोड 53 लाख रुपियाँ हिमालीको लागि छुट्याएको पैसा काँडामा बन्यो त्यो प्रहरी चौकीको भवन, यो जग्गा नभएका कारणले। तपाईँहरूलाई कतिको थाहा छ, पारी गाउँका तली झोबला वरिम्बा जग्गा हेर्न गयौँ, यहाँ बटापाद्या जग्गा हेर्न गयौँ, यहाँ तल जिउलाउँदा जग्गा भएपछि दिनुहोस् भन्यौँ, गहिरो ठाउँमा पुलिसले मानेन बस्नलाई। त्यो जग्गा भोग अधिकार नभएका कारणले यहाँको चाहिँ सरकारी भवनहरू यो आधा बनेको यहाँ त्यत्तिकै छ। सुरुमा 74-75 सालमा बजेट हाल्यो 2 वर्ष, त्योभन्दा पछि जग्गा प्रक्रिया खोज्यो, यहाँ मुद्दा पनि पर्यो यो जग्गा ठेकेदारको नाममा, अनि यो जग्गा रोक्यो। अहिले पैसा हालिदिन्छु भनेको छ, भोग अधिकार ल्याऊ भनेको छ, जिम्मेवारी ठाउँमा छौँ, नगरौँ भने पनि भएन। तपाईँहरू वन पनि बनाउनुपर्छ भन्नुहुन्छ, जग्गा पनि बस्ती पनि बस्नुपर्छ भन्नुहुन्छ। जग्गा आफ्नो एरिया छुट्याएपछि त त्योभन्दा बाँकीको किन चाहिएको छ? मेरा लागि व्यक्तिगत हो भने अहिलेसम्म तपाईँहरूले हेरिराख्नु भएको छ, मैले एउटा टोहरो पनि बनाइनँ, म पनि यहीँ बसेको छु। यी म जत्तिकै बस्ने मान्छेहरू दुईवटा तिनवटा टोहरा बनाएर भने यहाँ बसेकै छन्, छैनन् र फैतीका मान्छे। मैले आफूले मेरो व्यक्तिगत प्रयोगका लागि मैले केही गरेको छैन। राज्यका लागि चाहिने ती आएका मान्छेलाई पनि विवादित नहुने गरिकन गर भन्यो। तलको त्यो पार्कको लागि यहाँ माथिबाट ढुङ्गा छन्, त्यो ठुल्ठुला ढुङ्गा फुटालेर केही काम हुँदैन। त्यसलाई रक पार्क बनाउने क्या रङहङ लगाइकन बोटा रोप्नुपर्छ यदि पार्क भयो भने भन्ने खालको कुरा गरेर मैले बल गरी त्यो अमिनहरूलाई मैले पठाएँ। त्यो किन पठाइयो भने त्यहाँ तलको 2 कित्ता जग्गा, एक तल्लो ओहोरसम्म लामो रहेछ, एक माथिल्लो ओहोरसम्म लामो रहेछ नक्सामा। अनि यो जग्गा यहाँ गाउँपालिकाको जग्गा छुट्याउन, विद्यालयको जग्गा छुट्याउनका लागि त्यो कुनै पनि दुई चारवटा कित्ता तलको कित्ता समातेर छेउको कित्ता अनि पोइन्ट पत्ता लगाउनुपर्छ। त्यो पोइन्ट पत्ता लगाउनका लागि नम्बरी जग्गाको लाल पूर्जा चाहिन्छ भन्यो। अनि लाल पूर्जा भएको मान्छे, त्यो मान्छे उसले भोलि विवाद गर्ने हो कि त्यो मान्छे चाहिन्छ भनेपछि मैले बिन्दत्तलाई खबर गरेर त्यो के अरे बिन्नासलाई खबर गरेँ, त्यो माथिल्लो जग्गा कसको हो भनेपछि तल्लो ओह्रोसम्मको पैसा राउतको नाममा छ भने उसले, अब राउतमाथि धिमो छन्, कोही राउतको त्यो पनि आफूलाई थाहा छैन। अनि बिन्नासको जग्गा ओह्रोसम्म भएपछि त्यसैको जग्गा त्यही मान्छे कहाँ जानुहोस्, त्यही मान्छेसँग लालपूर्जा होला, त्यहीँबाट त्यो नम्बर पत्ता लगाउनुहोस्। त्यो पोइन्ट पत्ता लगाउने भएपछि त्यहाँ माथि स्कुल छुट्याउनु पनि त्यहीँबाट पोइन्ट पत्ता लगाउनुपर्छ, यता गाउँपालिका यो जग्गा छुट्याउनु पनि पोइन्ट हामीले पत्ता नलगाइकन हुँदैन, त्यहीँबाट पोइन्ट पत्ता लगाउनुपर्छ। एउटा कित्ता नम्बर भएको छेउको कित्ता नम्बर भए मान्छे खोजिदिनुहोस् भनेपछि त्यो बिन्दत्तलाई भनेर बिन्नासलाई खबर गर्नु भनेर यहाँबाट पठायौँ। तिनले कागबुडो वरपर नाप्दै थिए होइन, अलि ओह्रोसम्म नाप्नु, तिनको ओह्रो बाटोभन्दा पनि ओरीसम्म लालपूर्जामा छ भनेर भन्दै थिए है। बिन्दत्तले भनेको जो अहिले बाटो छ त्योभन्दा ओह्रो के चिप्ले ढुङ्गो कि के रडी खेल्ने ढुङ्गो भन्नेसम्म त्यसको कित्तामा पर्छ भन्ने कुरा गरेपछि त्यो त नाप्नु भएन। बेलिएका नाममा नापिन्छ, अझ अहिले पालिका नाममा ननाम्नु भनेपछि गाउँबाट 400 जना मान्छे को को जानुभएको थियो, त्यहाँ मान्छे गएछन्। त्यहाँ गएपछि अमिनले चाहिँ नाम्न दिएनन् हजुर, त्यो फिता हिता पुरो ताने भनेर आए। नाम्न नदिएर किन विवाद गर्दा पनि उहाँ त्यो जति तलीबाट के गर्यो भने तली जो खन्या छ त्यही खनेको एरिया त्यतै जस्तो वरपर गरेर त्यतै जस्तो डबल चाहिँ बनाउन सकिन्छ। त्योभन्दा माथि एकातिर पोइन्ट पनि पत्ता लागेन, एकातिर त्यहाँ नाम्नलाई विवाद गऱ्यो भनेपछि काहीँ कसैले नापेको छैन। त्यो खुसखुसु गरिकन वरसम्म नाप्यो भने त्यो खुसखुसु गर्नुपर्ने कारण क्या छ? केही कारण छ? गाउँपालिकाले हस्तक्षेपै गर्ने हो भने यी टोखरा सहरा भत्काउने अरूहरू पनि गर्न सक्छ, अधिकार छ राज्यको नाममा। होइन भने त्यो गाउँपालिकाले लफडा गरेर तपाईँहरूसँग विवाद गर्ने, विवाद गरिकन तपाईँहरूबाट लिनु दिनु केही छैन। किन विवाद गर्ने? त्यो विवाद नगर्ने भएका कारण त हामीले छोडेका छौँ। तपाईँहरूसँग लड्नु भिड्नु, त्यो जग्गा अर्खा बनाउनु, अनावश्यक कुरा गर्नु बेकार हो क्या। तपाईँहरू आफू बनाउनुहुन्छ, इमान्दारीका साथ लाग्नुहोस्। गाउँपालिकाको जग्गा यो इन्ची पनि पुट्टो जानु हुँदैन भन्नुहुन्छ। हपल्लाबाट दिएको तल्लाबाट म मेरो घडेरी हो भनेर कब्जा गर्न नाम्न खोज्नुहुन्छ। पर स्कुलदेखिको पानी बाँड्न म मेरो हो भनेर नाम्न खोज्नुहुन्छ। पाएपछि बराबर पाउने होइन। अहिले हेर्नु भएन कति रहेछ, एक कट्ठा जग्गा
1000 वर्ग।
1000 वर्ग मिटर भनेको भात खानेको त्यो अब जङ्गलमा।
होइन,
यहाँको घडेरी भनेको 300 कति मिटर छ वर्ग मिटर, उहाँहरू यहीँ हुनुहुन्छ।
300 वर्ग।
130 वर्ग मिटर काठमाडौँको तल तराईको महानगरपालिकाको, यहाँको 340 वर्ग मिटर।
40।
340 मिटर भनेको ठ्याक्कै एक कट्ठाभन्दा अलिकति बढी हो, 336 मिटर हुन्छ एक कट्ठामा। त्यो एउटा घडेरी पाउने हो। अनि त्यो घडेरी त्यही एक कट्ठा जग्गा त 15 मिटर 10 मिटर तपाईँहरूको एक घर बनाउन जति आवश्यक छ त्यति बनाउनुहोस् त। 74मा भने होइन र मैले अहिले पनि कानुनले त्यही भन्दो रहेछ। 74मा त मलाई कानुनै थाहा थिएन, बोल्डिकाका मान्छेले बस्न पाउनुपर्छ भन्ने नै हो। त्यो कुरा त भनेकै छौँ। अहिले पनि मिलाएर आउनुहुन्छ तपाईँहरू। आधा मान्छे सारा फलानाले कब्जा गरिलो, 3 ठाउँ त्यहीको छ भन्नुहुन्छ, तल पनि छ, पर पनि छ, भोलि पनि छ, 3-3वटा घर पनि छन् कसैका। तपाईँ आफै भन्नुहुन्छ। ल ठ्याक्कै 144 रह्यो। 144 जनाले त्यही 340 वर्ग मिटरको हिसाबले तपाईँहरू छुट्याउनु नि त। त्यो किन चाहियो त्यो खेलकुद? त्यो किन चाहियो औद्योगिक ग्राम? त्यो किन चाहियो त्यो क्या पार्क भन्ने? अब 2 वर्ष हुन्थ्यो, 2 वर्षभित्र त्यो पार्क हार्क पनि हुने नै। पछि बुढी एउटा छाल पर्ने घर चाहियो भने तले छालाति जाइकन बसुला। म पनि त्यो पार्कै हुनुपर्छ भन्ने क्या छ? तले छालाति सिसैका रुखती त बस्न पाइएला नि, कहीँ पिप्लो बोटो लागेको ठाउँ वहीँ बसुला। त्यो मेरै लागि पार्क क्या चाहिएको छ र? यही ठाउँका मान्छेका लागि, यहीँकै मान्छेको लागि भोलि पर्यटक आउलान्, आउने जाने मान्छेहरू आउलान्, पाहुना आउलान्, धेरै ठुलो भयो भने बस्लान्। यहाँको राम्रो खालको खेल मैदान बनायो भने मुगु हुम्लादेखि यो एरियाका मान्छेको खेल खेल्ने मैदान हुन्छ। बनाऊ भनेपछि सबैजना लाग्नु पर्यो। प्रदेशका रुपियाँ पनि हाल्दैनन्, सङ्घका रुपियाँ पनि हाल्दैनन्, गाउँपालिका रुपियाँ अब बिचमा वडा वडामा बाटो पुर्याउने पुग्दैन, बत्ती बाल्ने पुग्दैन, त्यही खन्यौँ पुरो खेल मैदान पुरो छोड्यौँ।
रुपियाँ हाल्दिनँ, यत्रो जग्गा छ भने कोही हाल्दैन। सङ्घका मान्ने हुने भने नचाहिने, प्रदेशका मान्ने हुने भने नचाहिने, गाउँले भने नचाहिने, वडा अध्यक्ष भने नचाहिने। म किन क्या मेरो खेल मैदान मै खेल्ने हुँ, त्यहाँ केही खेल्न जान्दैन। त्यो 5 क्लास पढ्नेहरूलाई भोट्यो हौन्टो खेलेपछि त्यही हो। म पनि किन चाहियो, नगरौँ। तपाईँहरू बस्नु न, त्यहाँ नपुग्यो भए त्यो पनि मिच्यौँ, के भयो त? कतिजना हो क्लियर भएर त आउनु पऱ्यो। आफू खुसखुस खुसखुस गर्नुहुन्छ, कहाँ कहाँ मिटिङ बस्नुहुन्छ, म पनि थाहा पाइलो भनेर लुकिकन मिटिङ गर्दा म चाहिँ नआइकन कहाँ जाला त्यो? म त लुकाउसे हुन सक्ला, लास्ट त प्रमाणित गर्ने बेला त यहाँ ल्याउनुपर्छ जस्तो लाग्छ है। त्यो म चाहिँ नल्याइकन तपाईँबाट हुने भए गरिदिनु होला। म झन्झटबाट उम्किने, सकभर यहीँ बस्नुहोस्, खाने बस्ने व्यवस्था गरिदिन्छु आयोगका लागि। कति दिन बस्नुहुन्छ? 1 महिना बस्ने खाने व्यवस्था मेरा पालिका, यो समस्या हल गरिदिन्छु। मैले एकाबाट सही नगर्ने गरिकन टुङ्गाइदिएँ, केही चाहिएको छैन मलाई। म कसैको विवाद लिनु पनि छैन, विवाद गर्नु पनि छैन, विवादित हुनु पनि छैन। तर जिम्मेवारीका हिसाबले बस्नुपर्छ, बोल्नुपर्छ। त्यो जिम्मेवारी पुरा गर्दै जाँदाखेरि कसैलाई दुख्ला, कसैलाई पिर पर्ला, कसैलाई राम्रो होला, कसैलाई नराम्रो होला। तर धेरै मान्छेका लागि राम्रो हुने काम गर्यो भने दुई चारजना मान्छेलाई त अप्ठ्यारो पनि पर्ला। फैताल बस्न दिनु हुँदैन भन्ने मान्छे होइन म, तपाईँहरू सबैलाई त्यही भने होइन। भोलि यो जग्गा धेरै मान्छेलाई बस्न दिनुभयो भने यो जग्गा कब्जा गर्छन्। एउटा जङ्ग थापा डिटिओ, एउटा म, एकजनालाई पनि बस्न नदिनु। त्यो क्वेसन गर्ने मान्छे तपाईँ होइन। यो पोरीका घरभित्र जङ्ग थापा र सिडिओसँगै आउँदाखेरि अनि कुरा नउठेको हो। के भनेको थियो जङ्ग थापा? एकजनालाई पनि टोहरो हाल्न नदिनु होला है, भोलि तपाईँलाई अप्ठ्यारो पर्छ भन्नुभयो उहाँले। अहिले पनि जीवित हुनुहुन्छ। त्यति बेला सिडिओ साहब थियो, उहाँले चाहिँ यो के हुने भन्नुभयो। त्यो गाउँपालिकाको भवन यो के हुने भनेपछि यो राज्यको हो भन्नुभयो। भने त्यही होइन भने छलफल नभए हो र। पुरै कार्यकालभरि छलफल गऱ्यौँ, कुराकानी गऱ्यो, अन्तिम चरणमा पुग्ने बेला अर्को कुरा ल्याएर आउनुहुन्छ, अर्को विवाद ल्याएर आउनुहुन्छ। अलिअलि म क्लियर कुरा भनिदिन्छु होइन, जसले जे सुनोस्, मैले क्लियर जे देख्छु, मेरो वर्मले जे ठान्छ, सकेसम्म अन्याय नहोस् भन्ने कुरा भन्छु। बेलुका नापे अहिले पनि फोन गर्नु नि, त्यही अमिनको नम्बर दिन्छु तल, कति नापेर त्यो धेरै वन नापेको छ उसले। यहाँ हाकिम म अरू कोही कर्मचारी थिए क्या थिए, मेरो कार्यकक्षामा बोलाएर यो विवादित हुने गरी ननाप्नु जा गइहाल्नुहोस्, फेरि नाप्न जाउँ भन्दै थिए उनीहरू।
फेरि राति गयो हामी त्यही बिमा आउँदै थिएँ, त्यो भेटाएँ मैले। राति गयो, पानी पर्न लागेको थियो, पछि उनी
बेलुका त्योभन्दा पछिल्लो दिन भनेका छौँ हामीले,
अब पछिल्लो दिन गयो न, गएर उनीहरू गइहाल्यो।
त्योभन्दा पछिल्लो दिन उनीहरू गइहाल्यो। बेलुका हाम्रो कार्यक्रम थियो त्यही दिन, हप दिनभरि यहाँ काम गरे, दिनभरि पानी आयो, बेलुका गएछन् तिनीहरू होइन।
पछिल्लो दिन गयो। उही बेलुका तल गयो।
बेलुका गयौँ, बिहानपल्टि पनि गयौँ, बेलुका पनि गयौँ, त्यहाँ विवादित हुने जस्तो भयो, के गरौँ भनेर भोलिपल्ट बाखापल्टि आएर भने हामीसँग। अनि मैले चाहिँ त्यो विवादिततिर नलाग्नुहोस्।